के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ पाठापाठी जन्मिसके पछाडि तुरन्त मर्छ, एक महिना नबित्दै अथवा 10 दिन, 15 दिन, 20 दिनमा पाठापाठीको मृत्यु हुन्छ। त्यो के कारणले हुन्छ भन्दाखेरि हामीले यदि गर्भिणी बाख्रालाई समयमै जुका नाम्नेको औषधि खुवाइएको छैन भने पछाडि पनि त्यस्तो अवस्था देखिन्छ, पाठापाठीमा असर गर्ने र के हुने, पाठापाठीको मृत्यु हुने हुन्छ। र पाठापाठी जन्मिसके पछाडि पनि हामीले जुकाको प्रकोप बढी हुन्छ क्या पाठापाठीमा। सानो उमेरमा जुका, गोलो जुका र फित्ते जुकाको प्रकोप बढी हुन्छ, तर नाम्लेको प्रकोप कम्ती हुन्छ, विशेष गरेर 3 महिनासम्मको उमेरमा। र यो अवस्थामा हामीले के कुरा विचार गर्नु पर्यो भन्दाखेरि पाठापाठी जन्मेको 14 दिन पछाडि ठ्याक्कै हामीले गोलो जुका विरुद्धको के खुवाउने, औषधि खुवाउनु पर्यो। जस्तै यहाँ मैले लेखेको छु, तपाईँले हेर्नुभयो है। अब एउटा कुरा के विचार गर्नुपर्छ भन्दाखेरि एउटा औषधि खुवाए पछाडि, जस्तै मानव फेनबेन्डाजोल खुवाइयो, त्यो फेनबेन्डाजोल खुवाइएको औषधिको पालो कहिले आउनु पर्यो? एक वर्षपछि आउनु पर्यो क्या ठ्याक्कै। यदि एक वर्षपछि आएन, जस्तै फेनबेन्डाजोल अहिले खुवाउनु भयो, तपाईँले 3 महिना पछाडि फेरि फेनबेन्डाजोल खुवाउनु भयो, फेरि फेनबेन्डाजोल खुवाउनु भयो भने के हुन्छ भन्दाखेरि रेजिस्टेन्स हुन्छ, रेजिस्टेन्स हुन्छ है। प्यारासाइटहरू रेजिस्टेन्ट हुन्छ। उनीहरूले के गर्छ भन्दाखेरि आफ्नो शरीरमा त्यो किसिमको औषधि आउँदाखेरि अब यसले हामीलाई असर नगरोस् भन्ने हिसाबले के बनाउँछ, एउटा कवच बनाउँछ, जसलाई हामीले रेजिस्टेन्स भन्छौँ है। अब त्यो रेजिस्टेन्स नहुन दिनको लागि त प्यारासाइटलाई सरप्राइज गरिदिनु पर्यो, हामीले कन्फ्युज बनाउने, उनीहरूलाई कन्फ्युज बनाउनको लागि हरेकचोटि छुट्टा छुट्टै कम्पोजिसनको के दिनु पर्यो, औषधिहरू दिनु पर्यो। र सानो उमेरमा मैले यहाँ 4वटा औषधि लेखेको छु। सानो उमेरमा दिने औषधि पहिलो 14 दिन कटिसके पछाडि पहिलो औषधि दिने कि फेनबेन्डाजोल दिनुहोस् है, तपाईँले फेनबेन्डाजोल युज गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले त्यसको 1 महिना पछाडि अर्को औषधि दिनुहोस्, कि तपाईँले प्यारेन्टल पामेट दिनुहोस् कि तपाईँले अल्बेन्डाजोल दिनुहोस् हैन। अब त्यस पछाडिको एक महिना, एक एक महिना पछाडिको फरकमा अर्को औषधि दिनुहोस् जसले गोलो जुका र के गरोस् भन्दाखेरि विशेष गरेर फित्तेलाई मारोस्, त्यस्तो औषधि दिनुहोस्। यहाँ 4वटा औषधि लेखेको छु। त्यस पछाडिको हरेक 3-3 महिनामा, हरेक 3-3 महिनामा, 4 महिना, 5 महिना, 6 महिना होइन, हरेक 3-3 महिनामा दुवै काम गर्नेछ। गोलो जुका पनि मार्ने, फित्ते पनि मार्ने र नामले पनि मार्ने, त्यस्ता किसिमका औषधिहरू प्रयोग गर्नु पर्यो। जस्तै धेरै छन्, थुप्रै छन् औषधि, थुप्रै कम्पनीको छ, जस्तै जेनाइडल एल, एडजेनाइडल, आइभरनाइट होइन। यी औषधिहरू तपाईँले रिपिटेडली युज गर्नु पर्यो। एउटा औषधि आज युज गर्नुहुन्छ भने चाहिँ 3 महिनापछि त्यही औषधि फेरि युज गर्नु परेन, अर्को औषधि युज गर्नु पर्यो है। कम्पोजिसन फरक हुन पर्यो है। र अर्को भनेको जेठ, असार, साउन, भदौमा झरी व्यापक पर्छ। यो समयमा गोलो जुकाको प्रकोप बढी हुन्छ। जस्तै अहिलेको यो हिउँदको समय छ नि, जब अहिलेको यो हिउँदको समयमा फित्तेको जुकाको प्रकोप बढी हुन्छ है। तर बर्खाको सिजनमा के हुन्छ भन्दाखेरि गोलो जुकाको प्रकोप बढी हुन्छ, जेठ, असार, साउन, भदौ। त्यो अवस्थामा हरेक महिना के गर्नु पर्यो भन्दाखेरि दुवैलाई मार्ने, गोलो जुका र नामले मार्ने दुवै औषधि हामीले प्रयोग गर्न सक्छौँ। त्यो औषधि हामीले के गर्नु पर्यो, युज गर्नु पर्यो। र गर्भिणी भएको अवस्थामा है, गर्भिणी भएको अवस्थामा कतिपय औषधि प्रयोग गर्नुहुन्न, तर कतिपय औषधिहरू के छ भन्दाखेरि, के छ औषधि भन्दाखेरि चाहिँ प्रेग्नेन्सी सेफ औषधिहरू छ क्या। कुन औषधि प्रेग्नेन्सी सेफ छ भन्ने कुरो जान्न पर्यो। जस्तै मैले के भन्ने गर्छु भन्दाखेरि कुनै बाख्रालाई गर्भिणी भइसकेको 1.5 महिना पछाडि मात्रै औषधि प्रयोग गर्न मिल्छ है। 1.5 महिना पछाडि, 1.5 महिना पछाडि कुन औषधि प्रयोग गर्ने त? अल्बेन्डाजोल बाख्रा के हुन सक्छ, एबोर्सन हुन सक्छ, तुइन सक्छ। अल्बेन्डाजोल, फेनबेन्डाजोल खुवाउने, जसले के गर्छ, गोलो जुकाहरूलाई मार्छ है, गोलो जुकालाई मार्छ। अब नामले पनि छ होइन, नामले पनि छ, नामले पनि छ र सँगसँगै के पनि छ भन्दाखेरि चाहिँ आमाको दुधको मात्रा पनि बढाउनु पर्नेछ है। र यदि गाई भैँसी छ भने पछाडि दुध पनि सुकाउन पर्नेछ। गाई भैँसीमा पनि हो है, फेरि यो लागु ठ्याक्कै गाई भैँसीमा पनि सेम हो, उग्राउने जातका पशुहरू हो नि त, रुमिनेन्ट एनिमल हो यिनीहरू, यिनीहरूमा एउटै किसिमको नेचर हुन्छ है। गाई भैँसी र बाख्रामा, विशेष गरी गाई भैँसीमा हेर्दाखेरि दुध पनि सुकाउनु पर्नेछ, किनभने दुध ठ्याक्कै छोडिदिँदाखेरि के हुन्छ, मेस्टाइटिस हुन्छ, थुनेलो हुन सक्छ। गाई र भैँसीलाई पनि हामीले के गर्नुपर्छ भन्दाखेरि दुधको मात्रा पछिल्लो चरणमा वृद्धि गर्नको लागि, आमाको स्वास्थ्यलाई चाहिँ राम्रो बनाउनको लागि, बच्चाको जुन हुन्छ नि, बच्चा जन्मिँदाखेरिकै हिष्टपुष्ट जन्माउनको लागि आमालाई के चाहियो, पोषण तत्त्व चाहियो। तपाईँले 6 महिना कटिसके पछाडि गाई र भैँसीको दुध निकाल्नुभयो भने के हुन्छ, पछि बच्चा ब्याइसके पछाडि चाहिँ उसको दुधको मात्रा घटेर आउँछ, किनकि उसले पोषण तत्त्व पर्याप्त मात्रामा पाएन उसको शरीरले, जसले गर्दा पछि के हुन्छ, त्यसको इफेक्टहरू देखाउँछ है। त्यही भएर तपाईँले 6 महिनादेखि लिएर 7 महिनाको ग्यापमा के गर्नुपर्छ, दुध छोड्नुपर्छ गाई र भैँसी। त्यसको लागि केही विधिहरू छ, एकैचोटि छोड्ने होइन, इन्टरमिडिएट भन्छौँ हामी, इन्टरमिडिएट मिल्किङ है। तपाईँले जति 2 लिटर 3 लिटर दुध एकचोटिमा दुधै हुनुहुन्थ्यो भनेपछि घटाउँदै जाने त्यसको मात्रा होइन, ग्याप गर्ने। त्यस पछाडि एक दिन दुहुनुहुन्थ्यो भनेपछि एक दिन नदुने, ग्याप गर्ने। त्यसले के गर्छ भने एब्जोर्ब गर्न थाल्छ शरीरले। दुईटा तिनवटा थुनहरूबाट दुधै हुनुहुन्थ्यो भनेपछि के गर्नु पर्यो, घटाउँदै जानु पर्यो, एउटा थुन छोड्दै जानु पर्यो, एउटा थुन छोड्दै जानु पर्यो है। इन्टरमिडिएट के गर्नु पर्यो भन्दा मिल्किङ गर्नु पर्यो, नत्र अचानक छोडिदिनु भयो भने चाहिँ थुनेलो हुन्छ। र यस्तो अवस्थाबाट दुधलाई सुकाउनु पनि छ नि त हामीलाई, नामले पनि मार्नु छ भनेपछि गाई र भैँसीमा चाहिँ तपाईँले 6देखि 7 महिनामा के गर्न सक्नुहुन्छ भन्दाखेरि अक्सिक्लोजनाइड भन्ने औषधि पाउँछ, त्यो प्रयोग गर्न सक्नुहुन्छ अक्सिक्लोजनाइड। र बाख्रामा 4 महिना, जब गर्भिणी भएको 4 महिना हुन्छ त्यति बेला युज गर्न सक्नुहुन्छ अक्सिक्लोजनाइड भन्ने औषधि है। त्यसले के गर्छ, नामले मार्छ। यो औषधि प्रयोग गर्नु भने सेफ औषधि हो, यो औषधि प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी गर्भवती गाई भैँसी भेडा बाख्रालाई पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ औषधि, ठिक छ।